मुख्य अतिथि आजको है, आदरणीय गुरुमा है, बिन्द्या सुब्बा आइसक्नु भएको छ। सँगै हाम्रो आदरणीय सर आइबी राई पनि आइसक्नु भएको छ। ल, अब सुरु गरौँ ल भिडियो। यहाँ हाम्रो नवीन सर हुनुहुन्छ। लु, भनिदिनुहोस् न अहिले यो छोटो कुराहरू के कसो लागिरहेछ आज? धेरै दिनको बाद यो अब समापनमै हो नि, अब आउँदैछ नि हामी, होइन? कतिको हर्ष, कतिको विमर्श, के लागेको छ? यहाँ भन्नुपर्छ तपाईँले।
हजुर, यो लोकार्पण समारोहमा आज यहाँसम्म आइपुग्नुको लागि धेरैवटा समस्याहरू हुँदै थियो। सबैलाई अनुसार हामीले लोकार्पण समारोह राम्रोसँगले हामीले गर्न सकौँ।
के खाँदैछौँ हामी? त्यही नै हो। यहाँ मेरो साथी, हामी एकदम पुरानो साथी, तर जहिले भेट्दा नयाँ देख्छ है। प्रायः हाम्रो कार्यक्रममा सुरु हुन लागिरहेको छ र हाम्रो गेस्टहरू सबै आइसक्नु भएको छ है। र यहाँ चाहिँ मेरो छोरी पनि छ, यहाँ छोरी पनि छ है। हेर्नुहोस् आज कार्यक्रम के कसो हुन्छ।
पारिजात प्रगतिशील महिला संस्था मालेबुङ चियाबारीको तत्वावधानमा सम्पन्न लागेको आजको यो रजत जयन्ती साथै स्मारिका लोकार्पण कार्यक्रममा भेला हुनुभएका सम्पूर्ण सम्पूर्ण जति पनि बाहिर हुनुहुन्छ, दया गरी सबैजना भित्र हलमा प्रवेश गरिदिनुहोला। अब हामी हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ र सबैले आफ्नो स्थान ग्रहण गरिदिने म यहाँबाट सविनय निवेदन गर्दछु। आजको यस कार्यक्रमको आरम्भमा हामी आजको सभाको श्रीपेश भनौँ, सभामा सभापतिको जुन आवश्यकता हुन्छ है, र उहाँको यो स्थान अथवा आवश्यकता पुरा गर्नको निम्ति आजको कार्यक्रमको अध्यक्ष हामी हाम्रा स्थानीय मालेबुङ चियाबारीका अग्रज श्री केएम राई, जसले समय समयमा आफ्नो कलम चलाइरहनुहुन्छ अनि यस भेगमा पारिजात विषयमा सर्वप्रथम जिज्ञासा राख्ने अनि आफूभन्दा सानाहरूमा पारिजातको केही केही कुराहरू समय समयमा सुनाउने काममा सधैँ उहाँ अग्रज हुनुहुन्छ। र धेरै वर्ष अगाडिदेखि उहाँले यो एउटा प्रयास चलाइरहनु भएको थियो र पारिजात विषयमा उहाँको रुचि धेरै छ र आज हामी उहाँलाई नै अध्यक्षको यहाँ आसनमा उहाँलाई हामी निम्ताउँदैछौँ र हाम्रा सदस्यहरूले उहाँलाई लिएर मञ्चमा आसन ग्रहण गराइदिने म यहाँबाट निवेदन गर्दै उहाँलाई स्वागत खदा कलश अर्पण गरिदिने निवेदन गर्दछु। र यसरी नै आजको यस कार्यक्रमका मुख्य आकर्षक अथवा धेरै दिनदेखि अथवा धेरै मनहरूले प्रतीक्षा गरिरहनुभएका आजका हाम्रा प्रमुख अतिथि श्रीमती आदरणीय विद्या सुब्बा, उहाँ नेपाली साहित्य नारीहरूको निम्ति एक आदर्श, वसुधा नारी संस्थाका संस्थापक, सर्वभारतीय नेपाली साहित्यका प्रख्यात आख्यानकार र साहित्य अकादमी पुरस्कार, विजयश्री पुरस्कारद्वारा सम्मानित हाम्रा आदरणीय विद्या सुब्बालाई आजका प्रमुख अतिथिको रूपमा हामी यहाँ उहाँलाई निम्ताउँदछौँ। र उहाँलाई सम्मान गर्नको निम्ति म हाम्रा पारिजात संस्थाका सभानेत्री श्रीमती कविता गुरुङलाई यहाँ निम्ताउँदछु। यसरी नै हामी हाम्रा पारिजात प्रगतिशील महिला संस्थाका सभानेत्री, जसले यो 25 वर्षसम्म एउटा सभानेत्रीको दायित्व वहन गरेर बसिरहनु भएको छ है, उहाँलाई पनि हामी यहाँ मञ्चमा आसन ग्रहण गराउँदछौँ। र यसरी नै आसन ग्रहणको क्रममा अति विशिष्ट अतिथि, भूतपूर्व सांसद सदस्य, साथै साहित्यकार, जसले साहित्यमा आफ्नो कलम चलाएर आफ्नो छुट्ट एउटा स्थान बनाउनुभएका हाम्रा अति आदरणीय अनि सबैले प्रतीक्षा साँचिरहेका, उहाँलाई एक झलक हेर्नु पाए भन्ने चाहना बोकेर पर्खिरहेकाहरूको निम्ति आज उहाँले त्यो प्रतीक्षालाई पुरा गर्दै आइदिनुभएका अति आदरणीय सर, मेरा है दाजु भन्छु म, उहाँ श्री रत्न बान्तवा, उहाँलाई मञ्चमा ल्याइदिने म सदस्यहरूलाई निवेदन गर्दछु। र उहाँलाई यो सम्मान हाम्रा आजका अध्यक्ष श्री खेम राईले जनाउनुहुनेछ।
र यसरी नै अन्य विशिष्ट अतिथिहरूमा हाम्रा क्षेत्रीय श्री सन्दीप छेत्री, उहाँलाई पनि यहाँ मञ्चमा ल्याइदिने म यहाँबाट निवेदन गर्दै उहाँलाई खदा ब्याज अनि बुकेद्वारा सम्मान गरिदिने निवेदन गर्दछु। र हाम्रा
यस कार्यक्रमका
विभिन्न ठाउँबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका सम्पूर्णमा पारिजात प्रगतिशील महिला संस्था मेरिबुङ चियाबारीको तर्फबाट सर्वप्रथम यहाँहरूलाई न्यानो अभिवादन साथै स्वागत गर्दछौँ। र आज विशेष गरेर हाम्रो संस्थाले जुन एउटा कार्यक्रमको आयोजना गरिरहेको छ र यो आयोजना एउटा ऐतिहासिक रूपमा हामी लिन सक्छौँ, किनभने आज हामीमाझ साहित्यका त्यस्ता महान हस्तीहरूको उपस्थिति छ। हामीले कल्पना पनि नगरेको अथवा उहाँहरूले आफ्नो यो मूल्यवान उपस्थिति दिनुहुन्छ हुन्न है, मनमा धेरै हामीले सोचिरहेका थियौँ। तर उहाँहरूले यो आफ्नो जुन समय दिनुभयो, यसको निम्ति हामी उहाँलाई आभार व्यक्त गर्दछौँ अनि उहाँलाई जति नै धन्यवाद दिए पनि कम नै रहन्छ, किनभने आज हामी यो भेगको निवासीहरूको निम्ति पनि एउटा अति नै स्वर्ण अवसरको रूपमा नै हामी लिन सक्छौँ, किनभने उहाँहरूको उपस्थितिले आज पारिजात विषयमा हामी धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्छौँ। त्यसैले हामी आज हाम्रो समय, हाम्रो बोल्ने क्रमलाई एकदमै कम्ती गरेर हामी उहाँलाई धेरैभन्दा धेरै समय दिन चाहन्छौँ। र आज तपाईँ हाम्रो एउटा सौभाग्यशाली दिन हो, जहाँ पारिजात विषयका दिग्गज व्यक्तित्वहरू हामी माझमा हुनुहुन्छ र त्यसैले हामी धैर्यतासँग है धेरै ध्यान लगाएर हामी आज सचिवको भनाइ छ, यसलाई म पारिजातकै एउटा कविताबाट सुरु गर्न लागिरहेको छु। र यो कविता पारिजातले है उहाँले नेपालको नारीहरूको अवस्था देखेर कवितामा यो आफ्नो भाव विचार व्यक्त गर्नुभएको छ। ज्यू, काम गरेको मात्र थाहा छ, दुःख पाएको मात्रै थाहा छ। काम गरेको मात्र थाहा छ, दुःख पाएको मात्र थाहा छ। फाटेको चोली र जडौली गुन्यु लगाएको मात्रै थाहा छ। जोबन सोध्नु भएको, मेरो जोबन सोध्नु भएको, त्यो त हजुर आएको गएको केही थाहा छैन। मेरो जोबन त आएको गएको केही थाहा छैन। खै जान्ने सुन्नेले भनेको, मेरो जोबन त जिम्बुवालको त्यो गाउँबारीमा पो सप्रिसक्यो रे। मेरो जीवन त जिम्बुवालको त्यो परको गाउँबारीमा पो सप्रिसक्यो रे। उसैको करेसा बारीमा सयपत्रीमा फुलिसक्यो रे। मेरो जोबन त उसैको करेसा बारीमा सयपत्रीमा पो फुलिसक्यो रे। लोग्ने त मैले जग्गेमा मात्र देखेँ कि, मेरो लोग्ने त मैले जग्गेमा मात्र देखेँ कि, यसको गोडा पखालेको पानी खानु साँझ बिहान, यो तेरो देउता हो, यो तेरो देउता हो। बुढी बजैले भन्दा घुम्टोभित्र म रोएकी, खै कसरी देखाउँ। बुढी बोजूले मलाई मेरो लोग्ने विषयमा भनेको त्यो कुरा सुन्दा म घुम्टोभित्र रोएकी, खै कसरी देखाउँ। गालामा आँसुको डोब सुकिसक्यो, गालामा आँसुको डोब सुकेर बसिसक्यो। जै जन्म सोध्नु भएको हजुर, मेरो जै जन्म सोध्नु भएको हजुर, ज्यू, यिनै दुईवटा छोरा च्यासे र कुन्टे, दुईवटा मेरो सन्तान च्यासे र कुन्टे, 1.5 वर्षको फरक छ। ढाँटे भए यी, आगो हातैमा छ हजुर, हातैमा छ हजुर आगो। यो च्यासे मुखियाको घर बनाउने ढुङ्गा बोक्दा बोक्दै पाएकी, नाम्लो त थाप्लोमै थियो गाँठे, नाम्लो त थाप्लोमै थियो गाँठे, फरियामा पोको पारेर ल्याए, छाक्रोमा सालनाल काटे, छाक्रोमा सालनाल काटे। फेरि मुखियाको धान गोड्दा गोड्दै हिलोमै जन्मियो यो कुन्टे। फेरि मुखियाको धान गोड्दा गोड्दै हिलोमै जन्मियो यो कुन्टे। हिलोमा जन्मिनेहरूलाई कहाँ लेखेको हुँदो रहेछ र सिमलको प्वाल। ज्यू, हुर्काउँदैछु हजुर, हुर्काउँदैछु, नाङ्गै भुतुङ्गै जनावरहरू जस्तै। हुर्काउँदैछु यी नानीहरू नाङ्गै भुतुङ्गै जनावरहरू जस्तै, कुकुर र सुँगुरका बच्चाहरू जस्तै। ज्यू, ज्यू, काम गर्नेले खान पाउनुपर्छ। ज्यू, काम गर्नेले पनि खान पाउनुपर्छ भन्ने कुरा भर्खर पो थाहा पाउँदैछु हजुर, भर्खर पो थाहा पाउन लागेको छु।
हजुर भर्खर थाहा पाउन लागेको छु। र पारिजातका यी मुक्तकहरू, यो कविता है, वास्तविकतासित कहिले नडराउने एक निर्भय, निडर, यथार्थलाई अघि सार्न, अघि देखाउन कहिले पनि नहिचकिचाउने हाम्रा विख्यात साहित्यकार, प्रसिद्ध साहित्यकार पारिजात। र आज हामीले यही पारिजात है विषय अथवा उहाँको नामलाई प्रसिद्ध तुल्याउनुको निम्ति अथवा उहाँको नामलाई अमरत्व प्रदान गर्नुको निम्ति नै हामीले यो पारिजात प्रगतिशील महिला संस्था स्थापना गर्यौँ। र यो स्थापना 15 दिसम्बर 1998 सालमा भएको हो। अनि यसको पञ्जीकृत 2004 सालमा भएको हो। र त्यहाँदेखि यता हामीले यसरी जे जस्तो भए पनि, एक मुठी सदस्यहरूले भए पनि पारिजात संस्थालाई, उहाँको नामलाई है अमर तुल्याउनको निम्ति अघि लगेर गइरहेका छौँ। र आज यसरी 25 वर्ष पुगेर पनि नाघ्यो। र हामीले 25 वर्षको सही समयमा रजत जयन्ती पालन गर्न सकेनौँ। धेरै अडचन, धेरै अभावहरूको सामना गर्नु परेकोले आज यो एउटा अवसर जुरियो। र यसरी हामीले यो संस्था गठन गर्नुको उद्देश्य के हो भन्दा सबैलाई थाहा छ, हाम्रा विश्व प्रसिद्ध साहित्यकार, कलमकार पारिजात लिङ्गिया चियाबारीमा जन्मनु भएको है, सबैलाई थाहै छ। र यहाँ हाम्रो क्षेत्रमा जन्मनु भएको र विश्वले चिनिसक्दा, उहाँको है व्यक्तित्वलाई विश्वले देखिसक्दा र उहाँको अमर कृति शिरीषको फुल अमेरिकाको युनिभर्सिटीमा पढिसक्दा, ब्लु मिमोसाको नामले पढिसक्दा पनि हाम्रो क्षेत्रका, हाम्रो भेगका, उहाँका जन्मस्थानका हामी त्यसै पनि अनभिज्ञ थियौँ। उहाँको नामसित हामी त्यति परिचित थिएनौँ। र थाहा मात्रै थियो पारिजात दार्जिलिङमा जन्मनु भएको भनेर, लिङ्गिया कमानमा जन्मनु भएको भनेर। तर उहाँको यस्तो प्रतिभाशाली व्यक्तित्व रहेर पनि हामीले केही गर्नु नसक्नुको एउटा थकथकी हामीभित्र रहिरहेको थियो। है, हामी यो संस्था स्थापना गर्नुभन्दा अगाडि धेरै खोज्यौँ, कसैले पो हामीलाई यो विषयमा धेरै ज्ञान गराउँछ कि है, के गर्ने हो, केही उपायहरू दिन्छ कि भनेर हामीले धेरै आशा साँचिरह्यौँ। तर कतैबाट पनि केही सुझाव र आशा लाग्दो कुनै पनि कुराहरू नआउँदा हामी एकमुठी नारीहरूले एउटा नारी प्रतिभाको पूजा हुनुपर्छ, विश्वले चिनेको हाम्रो नारीलाई हामीले पनि चिन्नुपर्छ र चिनाउनुपर्छ हाम्रो सन्तानलाई भन्ने एउटा ध्येय राखेर पारिजात प्रगतिशील महिला संस्थाको नाम दिएर चाहिँ हामीले यो संस्था गठन गर्यौँ। र यसको मूल उद्देश्य नै है हाम्रा कलमकारलाई सबैमा चिनाउने, हाम्रो ठाउँको कुना कन्दरा गाउँ।
महोदयलाई म मञ्चमा आइदिने निवेदन गर्दछु। उहाँको परिचय साट्नु पर्दा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए विभागभित्र कला सूचना संस्कृति विभागलाई सिरोपर गर्दै आजभोलि यस क्षेत्रको कला र संस्कृतिलाई हाम्रो क्षेत्रभित्र मात्र सीमित नराखेर देश विदेशमा पनि पुर्याउन सक्षम बन्नुभएको छ। उहाँको यो कार्यशैलीलाई तपाईँ हामीले सम्मान गर्न अति अनिवार्य छ।
विद्यार्थीवर्ग, हार्दिक अभिनन्दन। म मेरो कविता प्रस्तुत गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक छ नयाँ वर्ष। कवयित्री पारिजात। नयाँ वर्ष। चैतलाई लकेटिएको यो बतास, चैतलाई लकेटिएको यो बतास र बसन्तै उकालो चढिरहेको घाम देख्दा म थाहा पाउँछु, यहाँ नयाँ वर्ष आयो, यहाँ नयाँ वर्ष आयो। जुनेली चरीको आवतजावत, जुनेली चरीको आवतजावत र कल्याणका फुलका कोपिलाहरू देख्दा म सम्झन्छु, नयाँ दिन आयो, नयाँ दिन आयो। तर मेरा घरका ध्वासे दलिनमा, तर मेरा घरका ध्वासे दलिनमा अल्छी मान्दै पुरानो घुरमा बस्न आउने या कमलकोटी देख्दा, बस्न आउने या कमलकोटी देख्दा मन किन पुरानो सपना बटुल्न पुग्छ, मन किन पुरानो सपना बटुल्न पुग्छ। अनि मलाई यी साराका सारा प्रकृतिलाई, अनि मलाई यी साराका सारा प्रकृतिलाई एकपल्ट रोगन गरिदिउँ जस्तो लाग्छ, एकपल्ट रोगन गरिदिउँ जस्तो लाग्छ। धन्यवाद।
पुस्तक विमोचनको कार्यक्रम अब सुरु हुन लागिरहेको छ। आजका सभाको सभापतिज्यूले यस कार्यक्रममा पुस्तकको लोकार्पण भयो भनेको घोषणा गरिदिने। हजुरले एकपल्ट ताली बजाइदिनुहोला।
पारिजातबारे लिखित स्मारिकाको आज विमोचन भएको म घोषणा गर्दछु। धन्यवाद।